नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल।
अभिनेत्री आँचल शर्मा परिचित भइसकेकी छिन् नेपाली फिल्मी नगरीमा। आँचल विशेष गरेर युवा पुस्तामाझ परिचित छिन्। अभिनेता पल शाहसँग नाम जोडिएका कारण पनि उनी बढीजसो चर्चामा रहने गरेकी छिन्। नाइ नभन्नु ल फो, जोनी जेन्टलम्यान हुँदै शत्रु गतेसम्म यी दुईले जोडी भएर काम गरेका थिए। पहिलो पटक आँचलले पलको छाया समेत नपरेको फिल्म ब्ल्याकमा काम गरिन्। यसमा उनको जोडी अभिनेता आकाश श्रेष्ठसँग बाँधिएको थियो। गएको हप्ता यो फिल्म प्रदर्शनमा आएको छ। एक साथ 4 फिल्म जुत्दा यो फिल्मले घरेलु बजारमा सुनाउन लायक कलेक्सन अङ्क जोड्न सकेन, अर्थात् ब्ल्याक ब्लक अफिसमा असफल ठहरियो। एकातिर लगानी सुरक्षित गर्न नसक्नुको छटपटीले निर्माताको भोक निन्द्रा उड्दा अर्कोतिर अभिनेत्री आँचलमाथि अनेकन प्रश्न उठेका छन्। सो फिल्मको एक कार्यक्रममा उनले अब हुलमुलका फिल्म नगर्ने उद्घोष गरेकी छिन्। फिल्म शत्रु गतेमा अभिनय गरेर आफूलाई कुनै फाइदा नभएको र चर्चित कलाकारहरूको अभिनय रहेका कारण आफू छायामा परेको उनको तर्क थियो।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल।
रोचक कुरा त उनी अभिनीत हुलमुलका दुई फिल्म नाइ नभन्नु ल फोर र शत्रु गते हिट साबित भए भने दर्शकले पनि उनलाई राम्रै नोटिस गरे। तर सोलो भूमिकामा रहेका दुई फिल्म जोनी जेन्टलम्यान र ब्ल्याकले न बक्स अफिसमा कमाल गरे न त दर्शकले नै उनको मुक्त कण्ठले प्रशंसा गरे। 2 घण्टा अवधिको फिल्म ब्ल्याकमा आँचलमाथि हावी हुने कोही कलाकार थिएनन्। उनकै वरिपरि फिल्म घुमेको थियो। समीक्षकको प्रशंसा त टाढाको कुरा, उनले आफ्ना डाइहार्ड फ्यानलाई समेत खुसी बनाउन सकिनन्। अभिनेत्री प्रियंका कार्कीले आँचललाई लक्षित गर्दै भनेकी थिइन्, 50 जना कलाकार भए पनि अभिनय राम्रो भए कोही कसैको कारणले ओझेलमा पर्दैन र अभिनय कमजोर भए फिल्मभरि आफू मात्र भए पनि केही फरक पर्दैन। अब आँचलले यो कुरा महसुस गर्न आवश्यक देखिन्छ। उनमा आफ्नो नामले नै फिल्म चल्छ भन्ने आत्मविश्वासले जरा गाडेको छ। हुलमुलमा फिल्म गर्दा हातमा लाग्यो शून्य बताउने उनले अब सोलो हिरोइनमा चल्न नसक्नुको जस आत्मसात गर्न सक्लिन् वा कुनै नयाँ बहाना पाक्दैछ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल।
अभिनेत्री आँचल शर्मा परिचित भइसकेकी छिन् नेपाली फिल्मी नगरीमा। आँचल विशेष गरेर युवा पुस्तामाझ परिचित छिन्। अभिनेता पल शाहसँग नाम जोडिएका कारण पनि उनी बढीजसो चर्चामा रहने गरेकी छिन्। नाइ नभन्नु ल फोर, जोनी जेन्टलम्यान हुँदै शत्रु गतेसम्म यी दुईले जोडी भएर काम गरेका थिए। पहिलो पटक आँचलले पलको छाया समेत नपरेको फिल्म ब्ल्याकमा काम गरिन्। यसमा उनको जोडी अभिनेता आकाश श्रेष्ठसँग बाँधिएको थियो। गएको हप्ता यो फिल्म प्रदर्शनमा आएको छ। एक साथ 4 फिल्म जुत्दा यो फिल्मले घरेलु बजारमा सुनाउन लायक कलेक्सन अङ्क जोड्न सकेन, अर्थात् ब्ल्याक ब्लक अफिसमा असफल ठहरियो। एकातिर लगानी सुरक्षित गर्न नसक्नुको छटपटीले निर्माताको भोक निन्द्रा उड्दा अर्कोतिर अभिनेत्री आँचलमाथि अनेकन प्रश्न उठेका छन्। सो फिल्मको एक कार्यक्रममा उनले अब हुलमुलका फिल्म नगर्ने उद्घोष गरेकी छिन्। फिल्म शत्रु गतेमा अभिनय गरेर आफूलाई कुनै फाइदा नभएको र चर्चित कलाकारहरूको अभिनय रहेका कारण आफू छायामा परेको उनको तर्क थियो।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल।
रोचक कुरा त उनी अभिनीत हुलमुलका दुई फिल्म नाइ नभन्नु ल फोर र शत्रु गते हिट साबित भए भने दर्शकले पनि उनलाई राम्रै नोटिस गरे। तर सोलो भूमिकामा रहेका दुई फिल्म जोनी जेन्टलम्यान र ब्ल्याकले न बक्स अफिसमा कमाल गरे न त दर्शकले नै उनको मुक्त कण्ठले प्रशंसा गरे। 2 घण्टा अवधिको फिल्म ब्ल्याकमा आँचलमाथि हावी हुने कोही कलाकार थिएनन्। उन फिल्म घुमेको थियो। समीक्षकको प्रशंसा त टाढाको कुरा, उनले आफ्ना डाइहार्ड फ्यानलाई समेत खुसी बनाउन सकिनन्। अभिनेत्री प्रियंका कार्कीले आँचललाई लक्षित गर्दै भनेकी थिइन्, 50 जना कलाकार भए पनि अभिनय राम्रो भए कोही कसैको कारणले ओझेलमा पर्दैन र अभिनय कमजोर भए फिल्मभरि आफू मात्र भए पनि केही फरक पर्दैन। अब आँचलले यो कुरा महसुस गर्न आवश्यक देखिन्छ। उनमा आफ्नो नामले नै फिल्म चल्छ भन्ने आत्मविश्वासले जरा गाडेको छ। हुलमुलमा फिल्म गर्दा हातमा लाग्यो शून्य बताउने उनले अब सोलो हिरोइनमा चल्न नसक्नुको जस आत्मसात गर्न सक्लिन् वा कुनै नयाँ बहाना पाक्दैछ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल।
अभिनेत्री आँचल शर्मा परिचित भइसकेकी छिन् नेपाली फिल्मी नगरीमा। आँचल विशेष गरेर युवा पुस्तामाझ परिचित छिन्। अभिनेता पल शाहसँग नाम जोडिएका कारण पनि उनी बढीजसो चर्चामा रहने गरेकी छिन्। नाइ नभन्नु ल फो, जोनी जेन्टलम्यान हुँदै शत्रु गतेसम्म यी दुईले जोडी भएर काम गरेका थिए। पहिलो पटक आँचलले पलको छाया समेत नपरेको फिल्म ब्ल्याकमा काम गरिन्। यसमा उनको जोडी अभिनेता आकाश श्रेष्ठसँग बाँधिएको थियो। गएको हप्ता यो फिल्म प्रदर्शनमा आएको छ। एक साथ 4 फिल्म जुत्दा यो फिल्मले घरेलु बजारमा सुनाउन लायक कलेक्सन अङ्क जोड्न सकेन, अर्थात् ब्ल्याक ब्लक अफिसमा असफल ठहरियो। एकातिर लगानी सुरक्षित गर्न नसक्नुको छटपटीले निर्माताको भोक निन्द्रा उड्दा अर्कोतिर अभिनेत्री आँचलमाथि अनेकन प्रश्न उठेका छन्। सो फिल्मको एक कार्यक्रममा उनले अब हुलमुलका फिल्म नगर्ने उद्घोष गरेकी छिन्। फिल्म शत्रु गतेमा अभिनय गरेर आफूलाई कुनै फाइदा नभएको र चर्चित कलाकारहरूको अभिनय रहेका कारण आफू छायामा परेको उनको तर्क थियो।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल।
रोचक कुरा त उनी अभिनीत हुलमुलका दुई फिल्म नाइ नभन्नु ल फोर र शत्रु गते हिट साबित भए भने दर्शकले पनि उनलाई राम्रै नोटिस गरे। तर सोलो भूमिकामा रहेका दुई फिल्म जोनी जेन्टलम्यान र ब्ल्याकले न बक्स अफिसमा कमाल गरे न त दर्शकले नै उनको मुक्त कण्ठले प्रशंसा गरे। 2 घण्टा अवधिको फिल्म ब्ल्याकमा आँचलमाथि हावी हुने कोही कलाकार थिएनन्। उनकै वरिपरि फिल्म घुमेको थियो। समीक्षकको प्रशंसा त टाढाको कुरा, उनले आफ्ना डाइहार्ड फ्यानलाई समेत खुसी बनाउन सकिनन्। अभिनेत्री प्रियंका कार्कीले आँचललाई लक्षित गर्दै भनेकी थिइन्, 50 जना कलाकार भए पनि अभिनय राम्रो भए कोही कसैको कारणले ओझेलमा पर्दैन र अभिनय कमजोर भए फिल्मभरि आफू मात्र भए पनि केही फरक पर्दैन। अब आँचलले यो कुरा महसुस गर्न आवश्यक देखिन्छ। उनमा आफ्नो नामले नै फिल्म चल्छ भन्ने आत्मविश्वासले जरा गाडेको छ। हुलमुलमा फिल्म गर्दा हातमा लाग्यो शून्य बताउने उनले अब सोलो हिरोइनमा चल्न नसक्नुको जस आत्मसात गर्न सक्लिन् वा कुनै नयाँ बहाना पाक्दैछ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल।
अभिनेत्री आँचल शर्मा परिचित भइसकेकी छिन् नेपाली फिल्मी नगरीमा। आँचल विशेष गरेर युवा पुस्तामाझ परिचित छिन्। अभिनेता पल शाहसँग नाम जोडिएका कारण पनि उनी बढीजसो चर्चामा रहने गरेकी छिन्। नाइ नभन्नु ल फोर, जोनी जेन्टलम्यान हुँदै शत्रु गतेसम्म यी दुईले जोडी भएर काम गरेका थिए। पहिलो पटक आँचलले पलको छाया समेत नपरेको फिल्म ब्ल्याकमा काम गरिन्। यसमा उनको जोडी अभिनेता आकाश श्रेष्ठसँग बाँधिएको थियो। गएको हप्ता यो फिल्म प्रदर्शनमा आएको छ। एक साथ 4 फिल्म जुत्दा यो फिल्मले घरेलु बजारमा सुनाउन लायक कलेक्सन अङ्क जोड्न सकेन, अर्थात् ब्ल्याक ब्लक अफिसमा असफल ठहरियो। एकातिर लगानी सुरक्षित गर्न नसक्नुको छटपटीले निर्माताको भोक निन्द्रा उड्दा अर्कोतिर अभिनेत्री आँचलमाथि अनेकन प्रश्न उठेका छन्। सो फिल्मको एक कार्यक्रममा उनले अब हुलमुलका फिल्म नगर्ने उद्घोष गरेकी छिन्। फिल्म शत्रु गतेमा अभिनय गरेर आफूलाई कुनै फाइदा नभएको र चर्चित कलाकारहरूको अभिनय रहेका कारण आफू छायामा परेको उनको तर्क थियो।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल।
रोचक कुरा त उनी अभिनीत हुलमुलका दुई फिल्म नाइन भन्नु ल फोर र शत्रु गते हिट साबित भए भने दर्शकले पनि उनलाई राम्रै नोटिस गरे। तर सोलो भूमिकामा रहेका दुई फिल्म जोनी जेन्टलम्यान र ब्ल्याकले न बक्स अफिसमा कमाल गरे न त दर्शकले नै उनको मुक्त कण्ठले प्रशंसा गरे। 2 घण्टा अवधिको फिल्म ब्ल्याकमा आँचलमाथि हावी हुने कोही कलाकार थिएनन्। उनकै वरिपरि फिल्म घुमेको थियो। समीक्षकको प्रशंसा त टाढाको कुरा, उनले आफ्ना डाइहार्ड फ्यानलाई समेत खुसी बनाउन सकिनन्। अभिनेत्री प्रियंका कार्कीले आँचललाई लक्षित गर्दै भनेकी थिइन्, 50 जना कलाकार भए पनि अभिनय राम्रो भए कोही कसैको कारणले ओझेलमा पर्दैन र अभिनय कमजोर भए फिल्मभरि आफू मात्र भए पनि केही फरक पर्दैन। अब आँचलले यो कुरा महसुस गर्न आवश्यक देखिन्छ। उनमा आफ्नो नामले नै फिल्म चल्छ भन्ने आत्मविश्वासले जरा गाडेको छ। हुलमुलमा फिल्म गर्दा हातमा लाग्यो शून्य बताउने उनले अब सोलो हिरोइनमा चल्न नसक्नुको जस आत्मसात गर्न सक्लिन् वा कुनै नयाँ बहाना पाक्दैछ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल।